नमस्कार अनि हार्दिक स्वागत छ। माउन्टेन फोकसको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म महेन्द्र भट्टराई। दर्शकहरू, माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा मुलुकमा संविधान सभालाई प्रत्यक्ष संलग्नता जनाउनका लागि संविधान सभा 2 को निर्वाचनको पूर्व सन्ध्यामा यो देशमा धेरै राजनैतिक दलहरू आबद्ध भएका छन् अथवा धेरै राजनैतिक दलहरूले संविधान सभाका मार्फतबाट संविधान बनाउने काममा सहभागिता जनाउनका लागि क्रियाशील भइराखेका छन्। केही राजनैतिक दलहरूले यो प्रक्रियाका माध्यमबाट संविधान सभाको निर्वाचन सम्भव नभएको धारणा राख्दै आफ्ना एजेन्डाहरू प्रस्तुत गरेका छन् अथवा विमतिहरू प्रस्तुत गरेका छन्। ती विमतिहरूलाई सकारात्मक पहलका माध्यमबाट सहमतिमा ल्याउने प्रयास पनि राजनैतिक दलहरूका बीचमा अहिले जारी छ र यो बीचमा मुख्यतया स्थापित राजनैतिक दलहरूसँग हामीले निरन्तर कुराकानी गरिरहेका छौं र यो संविधान सभाका माध्यमबाट संविधान बनाउने यो अभियानमा केही अरू दलहरू पनि संलग्न रहेका छन् जसले क्षेत्रीय र विभिन्न क्षेत्रमा आफ्नो प्रभाव जमाउन खोजिराखेका छन्। नयाँ शक्तिका रूपमा उदयमान हुने आशा अपेक्षाका साथ नयाँ नयाँ राजनैतिक दलहरू अथवा शक्तिहरू स्थापना हुने क्रम पनि जारी रहेको छ। आज हामीले दुई राजनैतिक दलका दुई नेतालाई यो कार्यक्रममा बोलाउने जमर्को गरेका छौं। यद्यपि यति बेलासम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका एकजना नेता पूर्व मन्त्री जो महेन्द्र राय यादव हुनुहुन्छ, उहाँ हामीसँग यो प्रत्यक्ष कार्यक्रममा सहभागिताको प्रतिबद्धता जनाए पनि अहिलेसम्म हाम्रो कार्यक्रममा सहभागिता जनाउन सकिराख्नु भएको छैन। उहाँसँग टेलिफोन सम्पर्क पनि हुन सकिराखेको छैन र अर्का एकजना अतिथिसँग हामी कुराकानी गर्नेछौँ। कुलबहादुर लिम्बू अथवा केबी लिम्बू हुनुहुन्छ, राष्ट्रिय लोकतान्त्रिक संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टीका उपाध्यक्ष हुनुहुन्छ र पछिल्लो वार्ताका संयोजक पनि हुनुहुन्छ। हामी यी राजनैतिक दलहरूका पनि धारणा बुझ्नेछौँ। यो संविधान सभाका विषयमा उहाँहरूको के राय छ यो विषयमा कुराकानी गर्नेछौँ। अर्का अतिथि जसलाई मैले पहिले सम्बोधन गरेँ उहाँ आउनुभएमा पुनः उहाँलाई स्वागत गर्नेछौँ र सबभन्दा पहिला केबी लिम्बू हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद र दर्शकवृन्दलाई पनि मेरो तर्फबाट हार्दिक स्वागत र नमस्कार छ।
यहाँहरूले के उद्देश्यका साथ आफ्नो पार्टीलाई अगाडि बढाइराख्नु भएको छ? यो संविधान सभाको निर्वाचनमा अहिले तपाईँ सहभागी भइराख्ने परिस्थिति बनेको छैन भनेर विपक्षमा हुनुहुन्छ, के हो तपाईँहरूको एजेन्डा, मागहरू के हुन्?
पक्ष विपक्ष भन्दा पनि मूलभूत कुरो के हुन आउँछ भने राज्यको ठूलो कोष खर्च गरेर ठूला दलको जुन सिन्डिकेटबाट अहिले सत्ताको बागडोर चलिरहेको अवस्था छ र हिजो यही ठूला दलहरूले संविधान सभालाई पनि तुवाए मध्यरातमा र संविधान लेखन पनि भएन 7 वर्षसम्म र नागरिकको आकांक्षा जुन थियो त्यसको विपरीत गएको देखिन्छ र अहिले पनि त्यो अवस्थाबाट कुनै सुधारै भएको छैन भनेदेखि राज्य कोषको त्यत्रो 16 अरब त प्रत्यक्ष देखिया छ। अब सैनिक परिचालन गरेर लेखिएको संविधान चाहिँ कस्तो खालको हुन्छ, यो चाहिँ मूलभूत विषयवस्तु हो। र हाम्रो भनाइ चाहिँ टड्कारो रूपमा के छ भने संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टीको म वार्ताको संयोजकको नाताले पनि के छ भन्ने कुरा छ, यहाँ सबैले जान्न जरुरी छ। र सर्वपक्षीय गोलमेज सम्मेलन भनौँ, किनभने यहाँ नामको कुरा आउँछ, सिमानाको कुरा आउँछ, शासकीय स्वरूपको कुरा आउँछ, यी कुराहरूलाई र कतिवटा प्रान्त भनेपछि इतिहासकार भूगोलविदहरूको पनि त केही इनपुट होला नि त, त्यस्तै संविधानविदहरू, किनभनेदेखि राजनीतिक ठुला दलहरू चाहिँ असफल भएको चाहिँ स्पष्ट छ। त्यसले गर्दाखेरि यी नयाँ पक्षहरूलाई पनि
होइन, ठूला राजनीतिक दलहरू असफल भएको स्पष्ट छ भनिरहँदा तपाईँहरूले पनि त्यो स्थान लिन सक्नु भएको छैन नि।
होइन, त्यो त राजनीति चलायमान हुन्छ नि, कुनै पनि पार्टी
चलायमान भए पनि अहिले एउटा राजनीतिक दल चाहिँ तपाईँको चाहिँ के अरे विद्रोहका माध्यमबाट अथवा तत्कालीन सशस्त्र द्वन्द्वका माध्यमबाट ऊ स्थापित भएको देखिन्छ। त्यसबाहेक पुरानै 46 साल पछिका राजनीतिक दलहरू अहिलेसम्म स्थापित छन्।
होइन, यसलाई विद्रोह भनेर त्यसरी नल्याउँ, किनभनेदेखि लोकतन्त्रमा फरक मत हुन सक्छ, फरक मतलाई सहज रूपले लिन सक्नुपर्छ र यो प्रजातन्त्रको मूल्य मान्यता हो। त्यसोले गर्दाखेरि
होइन, तपाईँहरूले भने गोलमेज सम्मेलन भने चाहिँ गोलमेज सम्मेलनमा तपाईँहरू सहभागी भएर राज्यको प्रान्त कस्तो बनाउने, सङ्घीय संरचना के बनाउने आदि इत्यादि विषयमा त्यो गोलमेज बैठकमा छलफल गरौं भनेर भन्नुभयो। त्यसो भए
होइन, गोलमेज सम्मेलनको माध्यमबाट सर्वपक्षीय त्यो डायलग गरेर नमिलेका अन्तर्वस्तुहरू जे जे हुन्, हिजो संविधान लेखन किन भएन भन्ने त टड्कारो रूपमा सबैलाई स्पष्ट थाहा छ। सिमानाको कुरा आयो, नामको कुरा आयो र तपाईँको चाहिँ शासकीय स्वरूप
त लिम्बूजी त्यही गर्नका लागि संविधान सभाको निर्वाचन हुँदैछ होइन? त्यो संविधान सभाको निर्वाचन पछाडि आउने जनप्रतिनिधिहरूले त्यसका बारेमा संविधान सभाभित्र छलफल गर्ने होइन र?
होइन। अब त्यो त 7 वर्ष त छलफल भयो नि त, 7 वर्ष छलफल भएर त के लेखियो त? मूलभूत विषयवस्तु भनेको यो 4-5वटा कुरा थिए र सबभन्दा चाहिँ नमिल्ने विषयवस्तु नै यिनै हुन्। किनभनेदेखि तपाईँको चाहिँ अब एउटा राजनीतिक दलले राखेको आफ्नो प्रस्ताव अर्को चाहिँ राजनीतिक दलले स्वीकार नगर्ने, तपाईँको चाहिँ सहकार्य सहअस्तित्वको आधारमा लोकतन्त्र भनेको त्यही नै हो। तपाईँको चाहिँ अधिकारको बाँडफाँड, स्रोतको बाँडफाँड, जबसम्म यी विषयवस्तुमा चाहिँ हामी सहज रूपले चाहिँ एक अर्कामा चाहिँ सहअस्तित्वको आधारमा अगाडि बढ्न सक्दैनौँ तब संविधान लेखनमा चाहिँ जहिले पनि बाधा अड्चन आइ नै रहन्छ। त्यसोले गर्दाखेरि यी विषयवस्तु जति पनि नमिलेका विषयवस्तु हुन् ती चाहिँ सर्वपक्षीय माध्यमद्वारा टुङ्ग्यौँ र त्यसबाट पनि टुङ्गिन सक्दैन भने जनमतमा जान पनि हामी तयारी हुनुपर्छ। र अहिले चाहिँ अब तपाईँको चाहिँ सबै
होइन, सर्वपक्षीय माध्यम भने तपाईँले लोकतान्त्रिक विधिको जुन कुरा गर्नुभएको छ नि, यो चाहिँ अब सर्वपक्षीय भेला गरेर बैठक गरेर त्यहाँ त्यस्तो के टुङ्गो लाग्छ? यस प्रकारका छलफलहरू, यस प्रकारका भेलाहरू, सर्वपक्षीय बैठकहरू त निरन्तर यो देशमा भइराखेका छन् नि।
होइन सर्वपक्ष
विगत तपाईँको 62-63को जनआन्दोलन यता कुनै पनि प्रकारको निष्कर्ष निकाल्न सकिराखेका छैन त्यसले।
होइन, त्यसलाई मैले चाहिँ अब तपाईँ हामीले राज्यको चौथो अङ्ग तपाईँहरू मिडिया हो र तपाईँहरूले पनि यो विषयवस्तुलाई नजिकबाट हेरिराख्नु भएको छ गत 7 वर्ष र संविधान सभामा 601 जनामा कति चाहिँ को इनपुट थियो र संविधान लेखनको बारेमा चाहिँ कतिवटा चाहिँ संविधान सभामा बैठक भयो भन्ने कुरा यहाँ तपाईँहरू सबैलाई थाहा, मलाई भन्दा तपाईँहरूलाई अझै राम्रोसँग थाहा भएको विषयवस्तु होला। किनभनेदेखि यो मूलभूत गहन विषयवस्तुहरू चाहिँ संविधान सभामा छलफलै नभएको देखिन्छ। र ए अघि मैले भने ठुला दल चारवटा दल नाम नलिउँ, संविधान सभा किन नचाहिने?
ए भने त्यसो भए संविधान सभा चाहिँदैन तपाईँको विचारमा? चाहिँदैन।
संविधान सभा चाहिन्छ, तर यो सत्ता लम्ब्याउने र कुर्सीको खेल हो भन्ने संविधान लेखन हुँदैन। र जबसम्म नमिलेका ठुल्ठुला विषयवस्तुहरूमा सहमति एउटा हुँदैन, संविधान सभाको चुनाव जानुभन्दा अगाडि यो राज्यको कोषको दुरुपयोग हो। किन संविधान मूल कुरा चाहिँ संविधान लेखन हो। संविधान लेखन भएपछि तपाईँ सङ्घात्मक प्रणालीमा जान सहज एउटा बाटो खुल्ने र संविधान लेखनकै ग्यारेन्टी नभइकन तपाईँ संविधान सभाको चुनाव के को लागि? राज्य कोषलाई बर्बाद गर्नलाई? र त्यसमा चाहिँ तपाईँको ठुला चार दल को मात्रै मतलब यो संविधान लेखनको चाहिँ उहाँहरूको मात्रै यो टाउको दुखाइ अथवा उहाँहरूको मात्रै जिम्मेवारी, अरू चाहिँ जम्मै लाखा पाखा। अनि
जनताले उहाँलाई पठाएको छ नि त,
जनता त अहिले पर्ख र हेरको स्थितिमा देखिन्छ। जनताले होइन चुनाव होस्, संविधान लेखन चाँडै होस्, 2 वर्षमै हुनु पर्थ्यो पहिला, 7 वर्षको त कुरै छोडिदिउँ तपाईँ, 2 वर्षमा हुनु पर्थ्यो, 7-7 वर्ष भयो तर लेखिएन। र अब सर्वपक्षीय डायलग नभइकन र नमिलेका कुराहरू पहिल्यै त्यसलाई नटुङ्गाइकन बिट नमारिकन चाहिँ लेखिन्छ भन्ने ग्यारेन्टी कसले दिन सक्छ? दिन सक्छ चार दलले? सक्दैन, सक्दैन हो।
कसैले ग्यारेन्टी दिने कुरा होइन नि यो त। तपाईँको निर्वाचित भएर आएपछि संविधान सभाभित्र आउने संविधान सभाभित्र त्यसका बारेमा छलफल भइकन त्यसबाट टुङ्गोमा पुग्ने विषय होइन। त्यस कारणले त निर्वाचनमा जाउँ भनेर भने त होइन।
होइन, तपाईँको त पहिला पनि त 95% 98% सिद्धियो भनेको नै हो नि त, बारम्बार त्यो कुरा त आइरहेको थियो। तर सबभन्दा चाहिँ सबभन्दा गाह्रो अप्ठ्यारो चाहिँ मतलब क्रक्स अफ the matter भन्छ नि अङ्ग्रेजीमा, सबभन्दा चाहिँ त्यो मिलाउन गाह्रो। किनभने कसैले भन्ने 7वटा भन्ने, अर्कोले भन्ने हामी भन्छौँ 9वटा भन्छौँ। ऐतिहासिक पृष्ठभूमि र भूगोलको परिवेशमा हामी 9वटा भन्छौँ, अर्कोले 11वटा भन्ने, अर्कोले 14वटा भन्ने। अनि त्यस पछाडि आएर त यी कुराहरू त पहिला टुङ्गोमा पुऱ्याएर एउटा टुङ्गोको बिन्दुमा पुगेपछि न संविधान लेखन चाहिँ सहज हुन्छ।
तपाईँहरू कतिवटा भन्नुहुन्छ सङ्घात्मक संरचना?
हामी 9वटा प्रान्त भन्छौँ, तर त्यो बढ्न सक्छ। किनभनेदेखि मैले भने
त्यसको नामाकरण कस्तो गर्ने? खास गरी अघिल्लो संविधान सभाका बेलामा चाहिँ नामाकरणका विषयमा दलहरूका बीचमा लामो विवाद भयो र त्यो विषय टुङ्गिन सकेन। तपाईँको पार्टीले प्रस्ताव गरे के?
नामाङ्कनको विषयमा हामी स्पष्ट हुनु के छ भनेदेखि कि हामीले दिएको नामभन्दा बेटर अल्टरनेटिभ आउनु पर्यो, त्योभन्दा राम्रो रोजाइको होइन भने ऐतिहासिक पृष्ठभूमि र शासकीय भूगोलको पृष्ठभूमिलाई मध्यनजर गर्दै हामीले चाहिँ नाम राख्ने भन्ने हाम्रो प्रस्ताव हो। यो राजनीतिक प्रस्ताव। उसले त्यसमा बाधा अड्काउ भयो भने इतिहासकार र भूगोलविदको पनि हामीले उहाँहरूको भनाइ पनि लिन सकिन्छ। र राजनीतिमा मेरो गोरुको 12 टका मै खाउँ मै लाउँ भन्ने चाहिँ परिस्थिति हुनुपर्छ जस्तो मलाई लाग्दैन। नागरिक हुन् सर्वेसर्वा, नागरिकहरूले चाहेको के त्यसलाई हामीले मध्यनजर गर्दै संविधान लेखन चाहिँ हामीले चाँडो टुङ्ग्याउनु पर्छ। तर संविधान सभाको चुनावको नाममा सत्ता लम्ब्याउने, कुर्सीको खेल यी आदि इत्यादि चाहिँ अहिलेको नागरिकले
जसले निर्वाचन भनिराखेका छन् नि उहाँहरूले कहाँ कुर्सीमा बसिराख्नु भएको छ त, ताकि उहाँहरूको कुर्सी लम्बियोस्?
होइन। मैले अघि भने नि त ग्यारेन्टी के त होइन, सब होइन मूलभूत कुरा नमिलेको सिमाना, शासकीय स्वरूप, नाम, कतिवटा प्रान्त, यसमा एकमत हुन भएर जाउँ न त।
निर्वाचन गरेपछि त तपाईँहरू पनि कुर्सीमा आउन सक्नु, नयाँ नयाँ शक्तिहरू आउन सक्छन्।
एउटा साधारण एकमत चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा आएर संविधान सभाको चुनावमा जानलाई किन आपत्ति? सिन्सियरिटी हुनु पर्यो, सिन्सियर हुनु पर्यो। तपाईँको नागरिक प्रति, नागरिकको चाहनाप्रति हामीले चाहिँ यसरी कुल्चेर जानु भएन।
सिन्सियर कि नागरिकको चाहना के हो त अहिले त्यसो भए?
राज्यको कोष होइन, संविधान सभाको चुनाव होस्, संविधान लेखन चाँडै सम्पन्न होस्, तर अघि मैले भनेका यी ठुल्ठुला मुद्दाहरू
अनि अब संविधान सभाको चुनाव भने त त्यही त, संविधान सभाको चुनाव गरिसके पछाडि त्यो चुनावका माध्यमबाट बन्ने संविधान सभाभित्र यी नमिलेका मुद्दाहरूमा छलफल गर्नुपर्छ भनेर सारा मान्छेले भनिरहेछन्। अब अहिले पहिला नै बसेर सहमति गरौँ भने कस्तो अलोकतान्त्रिक विधि तपाईँले अपनाउन खोज्नु भयो?
कसरी त्यो यो सबै सर्वपक्षीय भन्नाले त्यसमा चाहिँ जिम्मेवारी पक्ष भनेको अब सबै भन्नाले सबै नागरिकलाई त्यहाँ राख्नु भनेको होइन, सबै भिडलाई राख्नु भन्ने। यसलाई चाहिँ दर्शकवृन्दले पनि मेरो हार्दिक चाहिँ रिक्वेस्ट के छ भने त्यसरी चाहिँ होइन कि रेस्पोन्सिबल जो हुनुपर्ने त्यसको सर्वपक्षीय डायलग होस् ताकि निकास होस्। यसलाई लम्ब्याउनुलाई होइन, यसलाई छोट्याउनलाई हो गरे हो, ताकि भोलि गएर अर्को चाहिँ 5 वर्ष, अर्को 7 वर्ष चाहिँ संविधान सभाको चुनाव पछाडि 5-7 वर्षको फेरि खेल नहोस् भने त्यही हो।
हस् लिम्बुजी, यो सन्दर्भ हामी जोड्नेछौँ। दर्शकहरू, संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टीका उपाध्यक्ष कुलबहादुर लिम्बूसँग हामीले आजको माउन्टेन फोकसमा कुराकानी गरिरहेका छौँ। हामीले दुईजना अतिथिलाई आजको कार्यक्रममा आमन्त्रण गरेका छौँ। अर्का एकजना अतिथि अहिलेसम्म उपस्थित हुन सक्नु भएको छैन। हामी उहाँ उपस्थित भएमा उहाँका विचार पनि समावेश गर्ने प्रयत्न गर्नेछौँ। हामी एउटा छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि बाँकी सन्दर्भहरूका साथ उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसमा छौँ र फोकसको आजको श्रृङ्खलामा दुईजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीले अघिदेखि कुराकानी गरिरहेका छौँ जुन संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टीका उपाध्यक्ष कुलबहादुर लिम्बू र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका एकजना नेता महेन्द्र प्रसाद यादव पनि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँहरू दुवैजनालाई पुनः स्वागत गर्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा पुनः।
ल, धन्यवाद छ।
धन्यवाद।
र यादवजी कहाँबाट जान चाहन्छु म। अब यो अहिले निर्वाचनको जुन पूर्व सन्ध्यामा तपाईँहरू हुनुहुन्छ, खास गरी मधेस केन्द्रित राजनैतिक दलहरूमा तपाईँको चाहिँ टुटफुट यो ऊ धेरै चलिरहेको छ, तपाईँको मात्रै पनि हिजो अरू पार्टीसँग चाहिँ एकीकरण भएको छ। यो अलिक तराईमा किन बढी यस्तो पार्टी टुटफुटको क्रम चल्या?
अनि यसको क्रम चल्नु मुख्य कारण के हो भने मधेसवादी दलहरूको विधान, विचार, सिद्धान्त व्यवहारमा लागू हुँदैन। अहिले पनि म दावाका साथ भन्न चाहन्छु, जति पनि मधेसवादी दलहरूको विधान हेर्दाखेरि र हाम्रो पार्टीको विधान हेर्दाखेरि हाम्रो पार्टीको नाम पनि तराई मधेस लोकतान्त्रिक पार्टी नेपाल र पुरै डेमोक्रेट हो। र मधेसमा अहिले पनि सामन्तवादी चिन्तन छन्, अहिले पनि सामूहिक नेतृत्व हुँदैन, क्याडर्स बेस्ड पार्टी बन्दैन, नेताहरूको चरित्र लोकतान्त्रिक हुन्छ, व्यवहार सबै अलोकतान्त्रिक। जुन पार्टीको विधान नै अलोकतान्त्रिक हुन्छ भने त्यहाँ फुट स्वाभाविक हुन्छ। एक दोस्रो फुट हुने कारणको अर्को पक्ष के हो भने सामूहिक नेतृत्वको विकास हुँदैन। त्यस कारणले यो फुटको कारण विभिन्न आरोप प्रत्यारोप छ सरकारमा जानको लागि भन्दा पनि मलाई लाग्छ कि आन्तरिक कारण नै हो। र अहिले पनि मधेसमा आर्थिक सवालमा र आर्थिकमा विभेदमा परेका समुदायहरूको बारेमा अहिले पनि कुनै पनि राजनीतिक मधेसवादी दलहरूको त्यति चिन्तन पुगेको छैन। अहिले पनि हाम्रो राष्ट्रको कुनै एजेन्डा आर्थिक एजेन्डा बनेको छैन, जति पनि सहमति सम्झौता भएका छन्। त्यस कारणले हाम्रो हेर्ने दृष्टिकोण मधेसलाई, विपन्नतालाई, आर्थिकलाई, वर्गतालाई, यो समुदायलाई उत्थान आर्थिक रूपमा समृद्ध कसरी बनाउन सकिन्छ, यो दृष्टिकोण धेरै पार्टीहरू नभएको कारण र अहिले मधेसमा तपाईँ धेरै विसङ्गति विकृतिहरू उत्पन्न भएको छ। मान्छेले एउटा र जनताले पनि एउटा इमान्दार एउटा काम गर्ने होइन, जनताको प्रति भलो चाहने, जनतालाई सेवा गर्ने, सेवाको रूपमा होइन प्रस्तुत हुने मान्छेको एउटा इमान्दारिताले चाहिँ पहिचान हुने अवस्था अहिले कमजोर भइरहेको अवस्थामा अहिले मधेसमा विभिन्न प्रकारको होइन जुन अहिले सुनिएको छ होइन, मान्छेहरूको होइन यसरी लोभ लालच दिने आदि इत्यादि दिने, यसरी चाहिँ मान्छेहरूलाई सबैलाई चाहिँ विभिन्न पदको होइन जसरी वितरण गरिएको छ। तराई मधेस लोकतान्त्रिक पार्टी यस कारणले एउटा पक्षमा चाहिँ हामीले हिजो भर्खर एकीकरण गर्यौं, किनकि लोकतन्त्र र संघीयता र गणतन्त्रलाई मजबुत बनाउने हो भने निश्चित रूपमा नेपालमा कुनै पार्टी विभाजन दुखद कुरा हो र यसले लोकतन्त्र कमजोर हुन्छ। त्यसकारण यो मूल्य मान्यताको आधारमा र यो निर्वाचन मङ्सिर गते 4 गते सम्पन्न हुन्छ र यो समयलाई फुटको होइन अब जुटको बेला आएको छ भने एउटा सन्देश दिनको लागि हामीले एकता गरेका छौँ।
होइन, तपाईँको पार्टीबाट त महामन्त्री लगायतका केही नेताहरू अर्को पार्टीमा गए, तपाईँले अर्को पार्टीसँग फेरि एकीकरण गर्नुभयो, के भयो?
यसले एउटा मधेस
तपाईँको पार्टीबाट पनि मान्छेहरू फुटे नि, त्यो पनि के सामूहिक नेतृत्वमा चल्नु भएको थिएन क्या तपाईँ पनि?
होइन, सामूहिक नेतृत्वमा भन्दा पनि अब दुईटा कुरा छन्। पार्टी हाम्रो संसदबाट निर्माण भएको हो होइन, संसदबाट हामी पार्टी निर्माण भएको। अब अहिले जनताको बेलामा जाने बेलामा जनता आधारित पार्टी बनाउनु पर्छ र जनताले यो पार्टीलाई अनुमोदन गर्छ कि गर्दैन, यो परीक्षाको घडीमा जुन साथीहरूले यो पार्टी निर्माण गर्नुभयो, उहाँ संसदबाट उहाँहरू आउनुभएको त पार्टी बनाउनु भयो, आज उहाँहरूले घर छोडेर जानुभयो। किन जानुभयो भने उहाँहरूको दुईटा कुराहरू थिए। एउटा कुरा कि अब पार्टीको नेता भइसकेपछि चुनाव लड्नुपर्ने हुन्छ, चुनाव लडौँ। दोस्रो कुरा अब समानुपातिको बारेमा धेरै हाम्रो पार्टी निर्माण हुँदाखेरि सभासदको संख्या बढी थियो, त सभासदहरूले के भनाइ थियो भने हामीलाई नै पुनः सभासद बनाउनु पर्छ। र हामीले के भन्यो भने होइन अब जिल्लाबाट चुनाव लडौँ या त सभासदको लागि त्यो संख्या हुन्छ त्यो जिल्लाबाट ल्याउँ। अब दुइटैमा उहाँहरू तयार हुनु भएन र हामीले एउटा मधेसमा एउटा इमान्दारी र एउटा सही राजनीति गरौँ, जनता आधारित पार्टी बनाऊ, यसरी उहाँहरूले सामूहिक नेतृत्वको विकास हुँदा हुँदा उहाँहरूलाई बनाइएको हो नि। उहाँहरूले जो बन्नुभयो त उहाँहरूलाई सबै उचित सम्मान गरिएको पनि हो, उचित ठाउँ पनि दिएको हो। तर अहिलेको बेलामा होइन मान्छेमा होइन धेरै प्रकारको होइन अब समानुपातिको सुनिश्चित हुनुपर्ने, चुनाव लड्नको लागि होइन सारा व्यवस्थापन हुनुपर्ने, जनता क्याडर्स बेस्ड पार्टी, जनतामा हामी आधार विश्वास गर्छौँ, अन्य चिजमा हामी विश्वास गर्दैनौँ। किनकि हामीले ठुलो लामो होइन राजनीति गरेर आएको मान्छे, म एमालेमा हुँदाखेरि सङ्गठनमाथि हाम्रो विश्वास हुन्छ, तर अहिले मधेसमा त्यो सङ्गठनभन्दा पनि व्यक्ति विशेषको राजनीति हुन्छ, विभिन्न प्रकारको होइन विसङ्गति विकृतिहरूको कुरा लिएर आएको छ। अहिले कसैलाई लागेको होला गएको छ, हामीलाई दुःख लाग्छ। त्यस कारण मलाई के लाग्छ भने सामूहिक नेतृत्व नै हो। आउने जाने मान्छे पनि आएको छ नि, हाम्रो 9 जना सङ्ख्या थियो, अहिले पनि हामीसँग वर्तमान अवस्था 9 जना सभासद छ।
आउने सङ्ख्या त जारी छ। तर हामी त्यस्तो मान्छेलाई लिएका छौँ जो कमसेकम जनताको बीचमा गएर जनताको समस्याहरूलाई र यो मुद्दालाई, संघीयतालाई, लोकतन्त्रलाई, गणतन्त्रलाई इमान्दारीको साथ होइन कार्यान्वयन गर्ने होइन व्यक्तिहरूलाई हामीले ल्याएका छौँ जो चुनाव लड्नको लागि तयार छ। अहिले हाम्रो पार्टी चुनाव लड्ने व्यक्तिको हामी समानुपातिकतिर अहिले सोचे बनाएको छैन। जो उम्मेदवार लड्छ उसले समानुपातिक ल्याउने हो, उसले आफ्नो नामावली दिने हो। हामीले अहिले प्रत्यक्ष उम्मेदवारको होइन खोजे, प्रत्यक्ष उम्मेदवारबाट निश्चित रूपमा होइन यो पार्टी निर्माण हुन्छ, त्यो प्रक्रिया हामीले गइरहेका छौँ र धेरै ठाउँमा हाम्रो उम्मेदवारहरू अहिले राम्रो परिस्थितिमा हुनुहुन्छ। चुनाव एउटा तालमेलको आधारमा जाने स्थिति हुन्छ, त्यहाँ हामी प्रयास गर्छौँ। तर यो अवस्थामा हाम्रो पार्टी अहिले धेरै राम्रो अवस्थामा र धेरै ठाउँमा हाम्रो चुनाव जित्ने सम्भावना भएको नाताले जुन साथीहरू जानुभएछ, किन छोडेर उहाँले घर बनाउनु भयो, आफ्नो घर बनाएमा विश्वास गर्नु भएन, यसमा होइन पानी पर्छ कि के हुन्छ, यसमा आगो लाग्छ भन्दाखेरि उहाँहरूले धैर्यता राख्नुपर्ने थियो। जुन हिम्मतले उहाँहरूले पार्टी निर्माण गर्नुभयो, संसदबाट विभाजन उहाँहरूले इमान्दारिता साथ यो पार्टीलाई जनताको बीचमा स्थापित गर्नुपर्ने दायित्व जिम्मेवारीलाई उहाँले वहन गर्नु भएन, जानुभयो, हामीलाई दुःख लाग्छ। त्यस कारणले सामूहिक नेतृत्वको नै अहिले प्रयास छ र अहिले हाम्रो पार्टीमा 9 जना अहिले पनि हामी छौँ।
भने चाहिँ अब निर्वाचनका लागि तयारी गरिराख्नु भएको छ।
एकदम पुरै निर्वाचन
निर्वाचन त्यही त यही अवस्थामा निर्वाचन गर्नु हुँदैन भनेर केही राजनीतिक दलहरू पनि लागिराखेका छन् नि, केही कुराहरू पहिले मिलाउनु पर्छ भनिरहेका छन्। तपाईँको के धारणा यसमा?
होइन। हाम्रो धारणा के छ भने जुन राजनीतिक कुराहरू उहाँहरू उठाउनु भएको छ त्यो कुरालाई सबै राजनीतिक पक्षबाट होइन यो सबै राजनीतिक दलहरूबाट यसलाई सम्बोधन हुनुपर्दछ र उहाँहरूलाई पनि चुनावमा ल्याउने वातावरण बनाउनु पर्दछ। तर एउटै शर्तमा मङ्सिर 4 गतेको चुनावको डेट सार्ने होइन, डेट मङ्सिर 4 गते नै चुनाव हुने स्थितिमा चाहिँ उहाँहरूको वार्ता सफल हुनुपर्छ। हिजो पनि हामीले अपिल गरेका छौँ कि अब उहाँहरूलाई पनि होइन यो निर्वाचनको प्रक्रियामा ल्याउनु पर्दछ। यसमा सबै राजनीतिक पार्टीहरूले, तर उहाँहरूले पनि आफ्नै हिसाबले निर्वाचनको होइन जुन विषयवस्तु उठाउनु भएको छ त्यो त्यति व्यवहारिक देखिँदैन। तर निर्वाचन जनताको अधिकारलाई र मौलिकता अधिकार हो होइन, यो मौलिक अधिकारले जनताले पाउनुपर्दछ र देशको निकास भनेको निर्वाचन नै हो। त्यसकारण जुन राजनीतिक पार्टी जनताप्रति जिम्मेवार हुन्छ भने यो निर्वाचनमा निर्वाचनको डरबाट भाग्ने होइन, निर्वाचनमा फेस गर्ने हो। आज भोलि आज एउटा स्थिति हुन्छ, भोलि अर्को स्थिति बन्न सक्छ। त्यसकारण निर्वाचन लोकतन्त्रको हातमा हो। त्यसकारणले यो मर्म भावनालाई बुझेर सबै दलहरू चाहिँ सहभागी हुनुपर्दछ।
लिम्बूजी, अब ज्यादातर राजनीतिक दलहरू निर्वाचनका पक्षमा छन् र निर्वाचनकै माध्यमबाट समस्याको समाधान गर्नुपर्छ भनिराखेका छन्। तपाईँहरू चाहिँ निर्वाचन पूर्व सर्वपक्षीय सम्मेलन गरेर नमिलेका मुद्दाहरू पहिले मिलाउनुपर्छ तब मात्रै निर्वाचन गर्नुहुन्छ भनेर भनिराख्नु भएको छ।
होइन, त्यो त विगतको अनुभव हामीले देखेका छौँ नि त। पहिला अब 7 वर्षमा स्पष्ट भन्नुपर्दाखेरि के छ भनेदेखि माओवादी, एमाले र मधेसी दलहरू मिलेको मात्रै भए पनि सङ्ख्यात्मक हिसाबले त पुग्थ्यो नि त हाउसमा, संविधान सभाको।
होइन, मिल्न त काङ्ग्रेस पनि मिल्या भए सर्वसम्मतै हुन्थ्यो नि।
होइन, त्यस पछाडि सर्वसम्मतै हुन्थ्यो, काङ्ग्रेस पनि आएको। अनि किन भएन?
होइन, मिल्या भए त कुरै भयो नि, नमिल्या भएर त यो भयो नि।
त्यसोले अब पनि मिल्छ भन्ने ग्यारेन्टी के हो? अब मिल्ने बिन्दु के हो त भनेपछि त्यही सर्वपक्षीय डायलग गरेर नमिलेका जति पनि विषयवस्तु, यो गहन विषयवस्तु, अरू अरू कुराहरू चाहिँ अब मिल्छन्, तर सबभन्दा गहन विषयवस्तु भनेको यो नाम, सिमाना, कति प्रान्त, प्रान्त पनि भोलि बढ्दै जान सक्छ र शासकीय स्वरूप, यी कुराहरू अघि मैले भने जस्तै राजनीतिक दलहरूले मात्रै टुङ्गोको बिन्दुमा नपुर्याएको स्थिति देखिन्छ स्पष्ट भन्नुपर्दाखेरि। त्यस उसले गर्दाखेरि सर्वपक्षीय किन मैले राखेको छु, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय पार्टीले सर्वपक्षीय भनेर किन भनिरहेछ भन्दाखेरि भोलि सिमानाको कुरामा चाहिँ भूगोलविदको कुरा आउन सक्छ, शासकीय त्यो तपाईँको चाहिँ अनि इतिहासकारको कुरा आउन सक्छ त्यसमा। त्यस उसले गर्दाखेरि राजनीतिक दलहरूले मात्रै टुङ्गाएको भएदेखि त हामी यहाँ अब तपाईँसँग यही विषयमा चाहिँ अन्तर्वार्ता गरिराखेको हुँदैन थियौँ होला। राजनीतिक दलहरूले चाहिँ 7 वर्षमा त यी विषयवस्तुलाई टुङ्ग्याएन, त्यो स्पष्ट छ। त्यसैले गर्दाखेरि यी कुराहरूमा चाहिँ अन्य पक्षको पनि इनपुट चाहिएको देखिया छ, स्पष्ट भन्नु
त्यही त, त्यो त संविधान सभाको निर्वाचन भइसकेपछि संविधान सभालाई आवश्यकता पर्यो भने अरू विभिन्न विधहरूको इनपुट लिन सक्ने स्थिति रहन्छ, होइन?
होइन। पहिला चाहिँ अनि 7 वर्ष चाहिँ अब यो के भयो त? त्यसकारणले यो पहिलाको गल्तीलाई मध्यनजर गर्दै त्यसलाई नदोहोऱ्याउँ,
कुरा पहिले मिलाउँ।
मिलौँ, के फरक पर्छ यो तपाईँ?
यादवजी, के भनाइ यसमा? कुरा पहिले मिलाएर संविधान सभाको चुनाव गर्ने कि संविधान सभाको चुनावपछि कुरा मिलाउने?
हैन, दुईटा पाटो छ यसको। अफ्रिकामा संविधान सभाको चुनावभन्दा केहीहरू मुद्दाहरूमा सहमति भएको थियो र अहिले हाम्रो देशमा दुईटा शक्ति देखिन्छ। एउटा संघीयता पक्षधर शक्तिहरू छन्, एउटा यथास्थितिवादी शक्ति जो संविधानको मुखबाट बोल्ने, व्यवहारमा लागू नगर्ने। यो शक्तिमा अब नेपाली जनताले नै यो चुनावको माध्यमबाट 4 वर्षमा जनताले थाहा पाइसके कुन कुनले संघीयता दिनेछ कि छैन, कुन संघीयताको पक्षधर सच्चा शक्ति हो, कुन पार्टी हो भने जनताले प्रश्न थाहा पाइसकेको छ। त्यसकारण अहिलेको अवस्थामा राजनीतिक पार्टीको भन्दा पनि पात्र त्यही छन्, प्रवृत्ति त्यही रहन्छ। त्यसकारण भोलि संविधान सभाको चुनावबाट संघीयता पक्षधर शक्तिहरू मिलेर हामीले बहुमतमा गयौं भने, जस्तो कि विगत संविधान सभामा 418 सभासदले 10 प्रदेश र 14 प्रदेशमा हैन सहमति जनाएको थियो, सबै विषयहरू मिलेका थिए। तर एउटा संघीयताको जुन मुद्दा यसरी नपच्ने दलहरू पनि त्यहाँ उपस्थित भइसकेको कारणले त हुन सकेन। त्यस कारणले अहिले मलाई के लाग्छ भने हिजोसम्म संविधान सभाको प्रक्रिया अगाडि बढेन र अहिलेको दोस्रो संविधान सभाको चुनावबाट यो प्रक्रियामा लानुपर्छ। सबैको आफ्नो एजेन्डा माग छ, किनकि यो दोस्रो यो आन्दोलनले, मधेस आन्दोलनले, मधेसको माओवादीको जनयुद्धले सबै मुद्दाहरूको उठान त गरे, यसलाई सम्बोधन गर्नको लागि निश्चित रूपमा प्रक्रियामा जान सकेन, सहमति हुन सकेन र सबै विषयमा सहमति भइसकेको मौखिक रूपमा। तर यो प्रदेशको सवालमा जुन आयोगबाट 10 प्रदेश आयो, राज्य पुनर्संरचना समितिबाट 14 प्रदेश जुन एउटा बहुमतमा आयो, दुईटै प्रदेशमा कमसेकम एउटा प्रक्रियामा गएको भए भोटिङ प्रक्रिया गर्नु पर्थ्यो, त्यो हुन सकेन, गर्न दिएन। त्यसकारण अन्तिम समयमा म्याद बढाउने सवालमा 3 महिनाको त्यति बेला एउटा राष्ट्रिय सहमतिको सरकार बनेको थियो र त्यति बेला नै होइन सहमतिको आधारमा 3 महिना म्याद थपौँ भन्ने प्रस्ताव गएको थियो। त्यो प्रस्तावको पक्षमा काङ्ग्रेस एमाले मतदान नगर्दाखेरि त्यो 3 महिनाको म्याद थपिएन। त्यसै बीचमा होइन सर्वोच्च अदालतको एउटा फैसला आयो, 14 गते जेठ संविधान बन्न सकेन भने अब आउने दिनमा चाहिँ अब निर्वाचनमा जानुपर्ने हुन्छ। विभिन्न अप्सनहरू होइन सर्वोच्चले जुन दियो, त्यो मलाई लाग्छ कि त्यति बेला काङ्ग्रेस एमाले जुन म्याद थप्ने कुरा भएको थियो त्यसलाई मलाई सर्वसम्मत गर्दाखेरि यो स्थिति आउँदैन, संविधान बन्थ्यो र प्रक्रियामा जान सकेन। र अहिलेको संविधान सभाको जुन चुनाव हुन्छ त्यो संविधान सभाको चुनाव 5 वर्षको लागि हो। जति चारो हुन्छ त्यति चारो यो संविधान सभाको होइन संविधान घोषणा गरेर त्यसपछि त्यो संसदमा रूपान्तरण हुन्छ। मोटामोटी 1 वर्षमा होइन बनाउन सकिन्छ, किनकि 80% संविधान सभाले होइन काम गरिसकेको छ, जनताको जनमत लिइसकेको छ। अब जुन हाम्रो 20% विषयहरू छन् त्यो एउटा प्रक्रियामा गएर संविधान सभाबाट टुङ्ग्ने विषय हो, किनकि त्यहीँबाट अधिकारिता प्राप्त हुन्छ। त्यसकारणले मिल्ने कुरासँग मिलेर जाँदा राम्रो हुन्छ। अब चुनावमा होइन सर्वपक्षीय भएन चुनावमै जान्न भनेर भन्दाखेरि जनतामाथि विश्वास नभएको, एजेन्डा यथार्थ हुँदा पनि, सही एजेन्डा हुँदा पनि मलाई लाग्छ कि अहिले चुनावमा सबै दलहरू भाग लिनुपर्दछ र यसले जनताको होइन एउटा मूल एउटा मान्यताको स्थापित हुन्छ, लोकतन्त्रको हुन्छ र संविधान सभाबाट हामीले पाउने हो र हामीले नेपाली जनताले त्यसको निर्णय सबैले पालन गर्नुपर्ने हुन्छ, त्यो मान्य पनि हुन्छ। त्यसकारण यो संविधान सभालाई सार्थक गरेर संविधान सभा बनाऊ, यसमा संघीयतावादी शक्तिहरू कसरी मिलेर जान्छ भने त्यो अहिले वर्तमान अवस्था हो। त्यसकारणले संविधान सभाको चुनाव हुनु समयमै हुनुपर्दछ।
सर्वपक्षीय भेला बाहेक निर्वाचनमा जान तपाईँहरू तयार हुनुहुन्न?
अहिले विषयवस्तुहरूलाई थातीमा राखेर राज्यको कोषलाई दुरुपयोग गर्ने कि नगर्ने, त्यो एउटा चाहिँ टड्कारो रूपमा प्रश्नवाचक रूपमा आउँछ।
होइन, निर्वाचन गर्ने हो भने त राज्यको कोष त त्यसमा खर्च हुने नै भयो नि, खर्च हुन्छ भनेर चाहिँ
होइन खर्च अब तपाईँको चाहिँ पहिला पनि त निर्वाचन यही धामधामका सहित गरियो। अनि बारम्बार मेरो भनाइ चाहिँ के छ भने नमिलेका विषयवस्तुलाई अहिले टुङ्ग्याउनलाई किन यत्रो समस्या? मैले त समस्या त देख्दिनँ।
मङ्सिर 4 को समय अवधिका कारणले नि अब ढिलो हुने भयो।
होइन, मङ्सिर 4 को समयको कुरा त अब अध्यादेशहरू अब कतिवटा चाहिँ 25वटा फेरि अझै बढ्दैछन् अध्यादेशहरू। अब त्यो अनि फेरि अनि होइन अब के अरे हाम्रो समाजवादी को कसको कुन अशोकजीको पार्टीको चाहिँ फेरि त्यहाँ 601 अब 585बाट 601मा सहमत भएको छ।
त्यो भने अध्यादेश ल्याएर फेरि ठाउँ त्यो मिति सारौँ भने तपाईँले अब के 1000 जना जति पुग्ने भयो क्या?
पत्रिका होइन सुन्नुहोस् न, पत्रिकामा पढ्नमा आइरहेछ।
अनि सबैजना
अब त्यो 585बाट 601 गर्नलाई पनि अध्यादेशमा लानुपर्ने होला होइन। अनि त्यो गरेपछि त अब त्यो टेक्निकल कुराहरू छ। अब त्यो कहिले अध्यादेशबाट चाहिँ अब आउने हो भनेपछि यो त त्यसै लम्बिँदैछ, टङ्गिँदैछ। भनेपछि यो लम्बाउनु टङ्गाउने समयमा जे नमिलेका विषयवस्तुहरूलाई रातारात गरेर भए पनि किन एउटा मिलन बिन्दु, एउटा चाहिँ एउटा कमन ग्राउन्डमा किन आउन सक्दैनौँ हामी?
यदि हामी संविधानले होइन न,
यो त एक प्रकारको बहानाबाजी हो नि तपाईँहरूको, जनताका प्रति विश्वास छैन, जनतामा गएपछि पत्ता भएर फेरि अस्तित्व नामेट हुन्छ भन्ने लाग्छ होला।
हेर्नुहोस् जनतामा सुन्नुहोस्, अबको अघि तपाईँले एउटा कुरा उठाउनु भएको थियो, अबको राजनीति भनेको क्षेत्रीय स्तर हो, किनभने त्यो सङ्घात्मक प्रणालीको एउटा सामान्य सिद्धान्त हो।
त्यही भएर
तपाईँको चाहिँ प्रान्त प्रान्तमा तपाईँको अब सबै हामी यहाँ चाहिँ केन्द्र
तपाईँहरूले तपाईँको पार्टीले भने जस्तो नौवटा प्रान्त सहितको सङ्घात्मक प्रान्त भन्नुभएको छ नि, त्यसमा चाहिँ मधेस कतिवटा प्रान्त हुन्छ भन्ने प्रस्ताव गर्नुभयो तपाईँले?
मधेसमा हामीले इतिहासको आधारमा मिथिला र थरुवट,
जम्मा दुईटा
मिथिला र थरुवट, त्यसोले त्यो तर के छ भनेदेखि भर्खरै तेलङ्गा भन्ने चाहिँ थपियो भारतमा। अब त्यो नौवटाबाट भोलि 10 पनि हुनसक्छ, 11 बढ्दै जान्छ तपाईँको। तर यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा त पहिला एउटा कमन पोइन्टमा गएर कमन एउटा पोइन्टमा हामी सबै मिलेपछि तुरन्त चुनावमा जाउँ भन्ने हाम्रो मान्यता हो। हामी नागरिकसँग टाढिन खोजे होइन, नागरिक नै अल्टिमेट पावर लोकतन्त्रमा। तर नागरिकलाई चाहिँ बारम्बार हामी चाहिँ भुलभुलैयामा राख्ने काम गर्ने कि नगर्ने,
भने उहाँहरू भुलभुलैयामा राखिराख्नु भएको छ।
मैले उहाँलाई भनेको छैन, त्यसरी लिनु भएन।
अनि उहाँ भने जो चुनावका पक्षमा केन्द्रित भइराख्नु भएको छ नि,
उहाँले होइन होइन सङ्घात्मक यहाँ उहाँले अघि एउटा राम्रो कुरा ल्याउनु भएको थियो, सङ्घात्मक प्रणालीमा जाने शक्तिहरू र पुरातनवादी यथास्थितिवादी भनेर उहाँले जुन भन्नुभयो त्यो कुरो र आत्मसमर्पणवादी म अझै जोड्छु। एक उहाँले को माथि एक यी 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 तत्त्वहरूसँग यी यस्ता शक्तिहरू यस्ता शक्तिहरूसँग होइन होइन तपाईँको चाहिँ आफ्नो राष्ट्रियताको बारेमा चाहिँ बिर्सिदिने र बाहिरको चाहिँ अब प्रभुहरूबाट चाहिँ अब कता के चलखेल भएको चाहिँ अब त्यो र यो चाहिँ मिनी फिजीको कन्सेप्टमा चाहिँ अब कता के भइरहेछ यसको ख्यालै नराख्ने र जनताको आकाङ्क्षा
आत्मसमर्पणवादी भने के? कहाँ आत्मसमर्पण गरे? त्यस्तो भइराखेको छ यादवजी, जस्तो उहाँले फिजीकरण अथवा बाहिरका प्रभुहरूद्वारा सञ्चालित तपाईँहरू भनेर भन्नुभयो नि, तपाईँहरू भने चाहिँ अब
उहाँहरूलाई भने होइन मैले अब जो हुनेहरू हो अब त्यो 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 चाहिँ
होइन, उहाँ पनि त निर्वाचनकै पक्षमा मिलाएर जाउँ भन्ने एउटा मोर्चाको एउटा वरिष्ठतम नेतामा मध्येमा पर्नुहुन्छ।
होइन मिलाएर जाउँ भन्ने त हामी पनि त्यसमा ओपन छौँ, हाम्रो ओपन आर्म छ।
होइन, अहिले राष्ट्रियता त्यस्तो कमजोर भएको छ जस्तो उहाँहरूले भनिराख्नु भएको छ?
होइन, मलाई के लाग्छ भने यो राष्ट्रियताको परिभाषा हामीले विगत एउटा राष्ट्रियता भनेको यो देशमा जसरी यो कम्युनिस्ट पार्टीबाट निर्माण भयो, राजालाई चाहिँ बचाइराख्ने, राजालाई जोगाइराख्ने, देशको राष्ट्रियता त्यतातिर देख्ने शक्तिहरू। र अहिले पनि मलाई के लाग्छ भने एउटा ठुलो धार यस्तो छ कि नेपालमा अब राष्ट्रियताको परिभाषा हामीले खोज्नुपर्छ। र अहिले हाम्रो अन्तरिम संविधानले दिएको राष्ट्रियताको परिभाषा नेपाली जनताले सबैलाई चाहिँ साझा रूपमा स्वीकार गर्ने राष्ट्रियता हामीले खोज्नुपर्छ। यो देशमा सबै वेशभूषा भाषाहरू लगाउने, सबैको संस्कृतिलाई समान गर्ने यो हाम्रो देशको राष्ट्रियता हो। र अहिले जसरी राष्ट्रियता खतरामा छ, फिजी छ भने यो पुराना सोच हो। किनकि अहिले पनि राष्ट्रियता भनेको भारतलाई भन्ने हो, राष्ट्रियता भनेको भारतको विरोध गर्ने ठुलो राष्ट्रियता हुन्छ। अहिले त्यस्तो राष्ट्रियताबाट देश चल्दैन। सबै नेपालीमा एउटा राष्ट्रियताको आफ्नो माटोप्रति सबैको त्यति नै दायित्व र जिम्मेवार छ। त्यसकारण यो पुरानो राष्ट्रियता खोक्रो नारा लिएर अब राष्ट्रियता कसलाई भन्ने? यो मधेसमा लगाउने जति पनि सबै राष्ट्रियता हुन्, राष्ट्रियताका धरोहर शक्ति हुन् मधेसी। यदि देशका आदिवासी जनजाति हुन्, यो देशका सबै नेपालका नागरिक हुन्। त्यसकारण राष्ट्रियताको सवालमा जुन कुराहरू उठाउनु भएको छ नि, यो फिजीकरण हुन्छ आदि इत्यादि हुन्छ, यसो कुनै औचित्य मैले देखिरहेको छैन। किनकि एउटा स्वाभिमानी नेपाली नागरिक जनताप्रति यो मलाई लाग्छ कि अपमान हुन्छ। सम्मानको कुरा हामीले गर्नुपर्छ। के हो नेपालको राष्ट्रियता? को हो नेपालको राष्ट्रियताको धरोहर? यो भूमिमा बस्ने सबै नेपालको राष्ट्रियताको धरोहर जनता हुन्, शक्ति हुन्। त्यसरी मलाई चाहिँ परिभाषा गर्नुपर्दछ। यो फिजीकरण हुँदैन। फिजीकरण कसरी हुन्छ? कसले गर्न दिन्छ फिजीकरण? त्यसको मोहरमा त यत्रो मधेसको होइन, यो देशको आधी
कसले गर्न दिन्छ लिम्बूजी?
अब यो अहिले
जनसङ्ख्या होइन त्यहाँ बसिरहेको छ। त्यसकारण यो फिजीकरण हुने स्थिति छैन। यो कुराले मधेसी जनता या नेपालका जनताप्रति ठुलो अपमान हुन्छ।
अब यो चाहिँ पछि समय सापेक्ष यी कुराहरू मैले बोलेको कुराहरू समय सापेक्ष पछिका घटनाक्रमहरू र भएका घटनाक्रमहरूलाई तपाईँहरूले चाहिँ समीक्षा गर्नुहोला। तर मैले कुनै जात जाति आदिवासीलाई लक्षित गरेर होइन, तर यहाँ भएका केही क्रियाकलापहरूलाई चाहिँ मैले देखेको, र तपाईँहरूकै राज्यको चाहिँ चौथो शक्ति मिडियाले चाहिँ सप्रेसन गरेको आधारमा र राजनीतिक जुन किसिमले चाहिँ चलखेल भइरहेको छ, यो कुरा अहिले मैले बोलेको कुरा हामी अहिले नै यस बारेमा बढ्ता सजग र बढ्ता हामी अलिकति अवेर भएनौँ भनेदेखि अब क्याप्टन केबी लिम्बूले के बोल्यो भन्ने कुरा चाहिँ पछि इतिहासले चाहिँ यो गर्छ। यसको बारेमा चाहिँ
तपाईँहरू यसो भनिरहनुहुन्छ, अब तपाईँको के अरे निर्वाचनका लागि सम्पूर्ण तयारी गरेर निर्वाचनको रेल त लिगमा अगाडि बढिसकेको छ, तपाईँ त छुट्नुभयो नि। अब तपाईँहरू त्यसो भन्नेहरू त
हामी किन छुट्छौँ र? अब
निर्वाचनमै सहभागी हुनु न, हात हल्लाएर निर्वाचनलाई
होइन, तपाईँको अब तपाईँले भन्नुभएको तपाईँको आफ्नो सोचमा ठिकै हो, त्यसलाई म अन्यथा लिन्न।
तपाईँहरूको रणनीति के भनेर भने मैले
होइन, रणनीति त हामी चुनावमा जाने नै हो, तर हाम्रो चाहिँ अघि भने जस्तै सशर्त, हाम्रा पनि केही शर्त छन्। राजनीतिक दलहरूको शर्त हुनु स्वाभाविक हो।
त्यही त, त्यो शर्त कसैले मान्ने भएन, कसैले वास्तै गरेन। एउटा के अरे हाम्रो सरिता गिरीजी हुनुहुन्थ्यो, कति 20 दिन जति आवरण अनसनमा बस्नुभयो, उहाँ अहिले जुरुको आफै उठ्नुभयो जस्तो।
एउटा कुरो
तपाईँहरू यो माग राखे हुनुहुन्छ, राज्य शक्तिका सबै स्रोतहरू राजनीतिक मुख्य राजनीतिक दलहरू निर्वाचनमा कुदिसकेका छन्, अनि तपाईँहरू के गर्नुहुन्छ?
अब त्यो त्यसरी अब भोलि संविधान लेखन हुन्छ भनेदेखि अब यो नागरिकले चाहिँ यो बारेमा चाहिँ समीक्षा गर्ने कुरा हो यसमा चाहिँ। र तपाईँको चाहिँ अब मेरो थातथलो होइन, मेरो अब त्यो त हाम्रो पार्टीमा चाहिँ गहन यसमा छलफल हुन्छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय पार्टी र अन्य अहिलेको अन्य पूर्वका भनौँ न कोशी मेचीका हाम्रा चाहिँ जोसँग हामीले सहकार्य गर्दैछौँ।
तपाईँहरू त्यस्तो बेला के बहिष्कार गर्ने कि के गर्ने? मोर्चाका घटकहरू
र अब 33 दलीय पनि एउटा त संरचना छ नि, भनेपछि अब 33 दललाई बाइपास गरेर 33 दल चाहिँ के पनि होइन यो राज्यको भनेर 4 दलीयले मात्रै अब संविधान सभामा चुनाव गएर संविधान लेखन हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त पटक्कै छुइनँ।
तपाईँहरूका माग सम्बोधन नभए तपाईँ के गर्नुहुन्छ भने त्यो त विश्वास छैन, बेग्लै कुरा हो, निर्वाचन त हुने भयो नि।
होइन, त्यो त हाम्रो आफ्नो माग पुरा गराउनलाई हामी सबै विकल्पमा हामी जान सकिन्छ।
सबै भने के अलि बताइदिनुहोस् न राम्रैसँग।
अब हामी चाहिँ पूर्व एउटा कुरा चाहिँ यहाँलाई म र दर्शकवृन्दलाई मेरो विनम्र अनुरोध के छ भने सङ्घात्मक प्रणालीमा र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय पार्टी पूर्ण सङ्घात्मक प्रणालीमा हामी विश्वास गर्छौँ र कोशी मेची अथवा लिम्बुवानी थाथलो चाहिँ सङ्घात्मक प्रणालीमा त्यहाँका नागरिकहरू जुझारु छन्, उहाँहरू चाहन्छन् र भोलि गएर होइन मैले भनेको त्यहाँ त त्यो त तपाईँको इतिहास र तपाईँको चाहिँ शासकीय भूगोलको कारणले त्यसमा जाँदा तपाईँ त्यो इतिहासमा जानुभयो भने यो कुरा अझै स्पष्ट हुन्छ।
अनि बाँकी देशका अरू नागरिकलाई चाहिँ के
त्यसोले गर्दाखेरि मैले कसैलाई कुनै जात जातिलाई त्यहाँ करिब पुग नपुग 100 जात छन्, 97 जातहरू छन् कोशी मेचीमा, र त्यसमा हाम्रो चाहिँ स्वायत्तता हामीले जस्तो विराट भनेर हामीले तराईलाई त्यहाँ दिएका छौँ त्यो लिम्बुवानी प्रान्तभित्र।
लिम्बुवानभित्र।
अनि त्यसमा चाहिँ खस परिषद पनि छ, अब एवं रीतले दलित उत्पीडित सबै भनेदेखि सङ्घात्मक प्रणाली बाहेक अन्य विकल्पै छैन। तर अब सङ्घात्मक प्रणालीमा जानलाई संविधान लेखनको त जरुरी भयो नि त। तर यसरी चाहिँ अब हलो अड्काएर हलो चाहिँ अड्काएको अड्काएकै गर्ने, अनि संविधान सभामा चुनावमा गएर भोलि त्यो हलो चाहिँ अड्किन्न भन्ने चाहिँ के चाहिँ मैले त्यसमा चाहिँ के मतलब ग्यारेन्टी छ र?
त्यसो भएर यही स्थितिमा तपाईँहरू निर्वाचनमा जानुहुन्न। समय सकिया छ हाम्रो।
अब यही स्थितिमा चाहिँ अब जान्छ गइँदैन, अब पार्टीले निर्णय गर्छ। तर मैले अघिदेखि भन्ने गरेको छु, यही स्थितिमा गएर संविधान लेखन हुँदैन र संविधान सभाको चुनाव भएर मैले खास त्यसको यो चुनावको अर्थ देख्दिनँ।
यादवजी, अब जस्तो यो चुनावको अर्थ छैन भनिराख्नु भएको छ, हामीसँग समय सकिन लाग्छ। अब अन्तिममा तपाईँ भनिदिनुहोस् कि विमति राख्ने राजनीतिक दलहरूलाई सहमतिमा ल्याइकन यो संविधान सभालाई सार्थक संविधान सभाको निर्वाचन कसरी बनाउने?
होइन, उहाँहरूलाई वार्ताको माध्यमबाट र उहाँहरूलाई वार्ताको माध्यमबाट आउनु पनि पर्छ। दोस्रो, यो संविधान सभा कुनै पनि विश्वमा एकचोटि हुन्छ संविधान सभाको चुनाव।
नेपाल जस्तो हाम्रो मुलुकको दोस्रो संविधान सभाको चुनाव भइरहेको छ। म यादगारी दिलाउन चाहन्छु कि केही पार्टीहरू त्यति बेला पनि संविधान बनाऊ कुरा थियो, संघीयता छोडेर संविधान घोषणा गरौँ। खास गरी त्यति बेला काङ्ग्रेस एमालेको भनाइ त्यो थियो। जब मधेसी मोर्चाले काठमाडौँमा एउटा आमसभा गर्यो र संविधान सभाबाट संविधान बन्नुपर्छ र देशको आदिवासी जनजाति धेरै पार्टीहरूले संविधान चाहने जनताहरूले जब आवाज उठाइसकेपछि दोस्रो संविधान सभाको चुनाव भइरहेको छ र यसमा अहिले पनि यस्तो शक्तिहरू लागिरहेको संविधान सभाको चुनाव नहोस्। त्यसकारण मेरो आग्रह निवेदन के हो भने संघीयता चाहने शक्तिहरू दलहरू सबै संविधान सभाको चुनावमा भाग लिनुपर्दछ र यो संविधान सभाबाट नै संविधान बन्नुपर्दछ। त्यसकारण नेपाली जनताले फैसला गर्ने अधिकार हो, जनताको अधिकारलाई हामीले चाहिँ कुण्ठा त पार्नु हुँदैन। त्यसकारण जनतालाई सहभागी गराउनको लागि सबै राजनीतिक दलहरू भाग लिनुपर्दछ र जनताको अभिमतबाट उहाँहरूले जुन एजेन्डा उठाउनु भएको छ यो एजेन्डा त जनताको एजेन्डामा होइन, त उहाँको प्रतिनिधि ती पार्टीका होइन, सभासदहरू बढी संख्यामा जितेर आयो भने मलाई त गर्न सकिन्छ भोलि। तर जनताको मतमाथि हामी विश्वास गरौँ। यो संविधान सभाको चुनावलाई समयमै सफल गरेर हामीले संविधान सभाको निर्वाचनबाट संविधान बन्नेतिर गयौँ भने मलाई चाहिँ मुलुकले एउटा निकास पाउँछ, लोकतन्त्रको हुन मजबुती हुन्छ र नेपाली जनताले हामीले आफ्नो प्रतिनिधिबाट संविधान पाएको अनुभूति हुन्छ। हुन सक्छ त्यसमा हाम्रो एजेन्डाहरू पास नहुन सक्छ। एउटा प्रक्रिया र पद्धतिमाथि हामीले विश्वास गर्नुपर्छ। त्यस कारण संविधान सभाको चुनाव हुनैपर्छ र संविधान सभाबाट हामीले संविधान पाउनैपर्छ। नेपाली जनताको ठूलो त्याग र बलिदान आएको यो संविधान सभाले एउटा सार्थक परिणाम ल्याउनु पर्दछ।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादका लागि हार्दिक धन्यवाद छ।
ल, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद छ।
दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो मधेसी मोर्चाका एकजना नेता महेन्द्र यादव र त्यसैगरी संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टीका उपाध्यक्ष केबी लिम्बू। उहाँहरू दुईजनासँग आजको माउन्टेन फोकसमा मुलुकको पछिल्लो समसामयिक राजनीतिमा केन्द्रित भएर कुराकानी गर्यौं। संविधान सभाको निर्वाचन यही स्थितिबाट बन्नुपर्ने अथवा हुनुपर्ने र यता स्थितिबाट संविधान सभाको निर्वाचन हुन नसक्ने उहाँहरूका छुट्टा छुट्टै अभिमतहरू थिए। त्यो अभिमतहरूलाई लिने प्रयास आज हामीले गर्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रममा पुनः उपस्थित हुनेछौं। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। बाँकी प्रस्तुतिहरूका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।